फर्स्ट टाइम जिन्दगीमा यसरी बोकेको। घरमा जार चाहिँ बोकिरहेको हो केटा हो। जारको पानी त मम्मीले ए देखिएपछि जार बोक जार बोक भनेर हैरान हुन्छ नि त। ठेलिदियो।
रामदाई जतिचोटि यहाँ आउनु भएको छ फरक फरक बाटो आउनु भएको छ क्या।
माथि हो बादलपारीको देश जाने रहेछ।
यो गाउँ जाने, त्यहाँ गाउँमा होइन, जुनसुकै बेला जुन मिया खानु कि तरे।
यस्तो रहेछ यहाँ, खोल्यो होला है। मान्छे चाहिँ खाने नि पकाउने हो।
यहीँ पकाउने, यहीँ खाने।
अनि यसरी कहाँ हुन्छ, झन् रोग लाग्छ।
पकाउने यहाँ। कहिले पकाउने?
2 in 1 होइन त।
ऊ त्यहाँ ऊ कराई त्यहाँ छ ऊ।
अनि आज चाहिँ म 6 बजे उठेँ होला, ठ्याक्कै 6 बजे उठेको। अहिले
फेरि जे गरे पनि युट्युबमा सब्सक्राइबर बढ्यो दाइ, त्यही भएर म एकदम रोइरहेको छु।
है बढाइदिउ ल।
नरुनु नरुनु पर्छ। जसरी नि उहाँलाई सब्सक्राइब गरिदिनु पर्यो। नाम के छ एकचोटि भनिदिनु त उहाँलाई देखाएर।
Seven gear Nepal.
Keshav Gautam. यो चाहिँ बाबुको घर। ल जाउँ, त्यहाँ के भइरहेको रहेछ आज। केशव भाइले यहाँ पालो दिएको छ मलाई, उसले बोकिदिएको छ। कति केजी होला केशव त्यो?
10-15 केजी छ, 15 केजी छ।
So good morning everyone. मर्निङको 6:52 भइसक्यो। आज रक्षाबन्धनको दिन, ह्याप्पी जनै पूर्णिमा है। नुहाएको छैन मैले आज, साइड ढिला रहेछ। म एउटा सानो काम बाहिर निस्किनु लागेको। यहाँ अस्ति माने गाउँको हाम्रो सेभेन्थ गियर भाइले चाहिँ एउटा बाबुको लागि अपरेसनको लागि पैसा कलेक्ट गरिरहेको रहेछ। अनि सुस्मिताले पनि त्यसमा हेल्प गर्ने थिए। सो उसको डकुमेन्टहरू लिन जानु पऱ्यो भनेर हामी जाँदैछौँ माने गाउँतिर। माने गाउँ त अब म अन रोड चाहिँ गएको छैन है, अफ रोड चाहिँ धेरै गएको। क्यास बोकेको छ? त्यही त, म एटिएम जानु पऱ्यो। सो आजको वेदर हेर्छु भने चाहिँ कस्तो राम्रो देखिरहेको छ, as you can see side है। त माथिबाट बादल यस्तो यस्तो गर्दै आइरहेको छ। सो 6:15 पानी पनि परेर होला सायद उता होइन,
पानी नगइदिएको
बन्द छ। वा उडायो उडायो। सो एटिएम कहीँ पनि खुला नभएको रिजनले चाहिँ हामी चाहिँ फ्युल हाल्यौँ। फ्युल हाल्दाखेरि चाहिँ मैले के गरेँ भने 2000 टपअप गरिदिएर तेल हालेर 800-900को तेल हालेर 1000 रुपियाँ चाहिँ एज अ पकेट मनी लिएर हिँडेँ त्यहाँबाट। अनि स्पिड चेकिङको लहर छ नि त काठमाडौँमा, ललितपुरमा, भक्तपुरमा। अनि फेरि त्यहाँ नै होला भनेर यसो हेर्दै गएँ, ट्राफिक क्रस चेकिङ गरेँ। आज बिहान खासै कहीँ पनि थिएन। लगभग 7 बजे हामी चापागाउँ दोबाटो पुग्यौँ। त्यहाँबाट चाहिँ हामी सुनाकोटी हुँदै थेचो हुँदै लास्टमा चापागाउँ गएर हामी केशव भाइ, हाम्रो सेभेन्थ गियर नेपाल भन्ने हाम्रो केशव गौतम, उसकै इन्फर्मेसन अनुसार हामीले त्यो बाबुको बारेमा थाहा पाएको। यो ठाउँ आछ, यो ठाउँ आछ, यो बाटो आछ, यसलाई सुनाकोटी भन्छ। उता चाहिँ होला। लेले जाने बाटो कता हो? लेले जाने है, यहाँबाट कहाँ पुग्छ? पुग्छ। हामी अहिले जान लागेको चाहिँ माने गाउँभन्दा नि अझै माथि एउटा गाउँ, जहाँ चाहिँ त्यो बाबुको घर छ। एउटा सानो बाबु, 2देखि 2.5 वर्षको बाबुलाई ब्लड क्यान्सर भएको रहेछ। त्यो क्यान्सरको चाहिँ बारे कसरी थाहा भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ खेल्दै गर्दाखेरि रुखबाट झरेर चाहिँ सिस्नो घारीमा झरेर अनि ऊ धेरै रोयो करायो भएर उसलाई धेरै गाह्रो भएर चेकअप गर्न जाँदाखेरि चाहिँ उसलाई यस्तो यस्तो रोग रहेछ भनेर थाहा पाएपछि।
हेलो दादा, good morning.
Good morning, happy Janai Purnima, happy Janai Purnima.
Hello.
जाउँ ल। सो यो केसमा चाहिँ मलाई के लाग्छ भने भगवान्ले हात थापिदिएको जस्तो लाग्छ। त्यो बाबुलाई त्यतिखेर त्यो रुखबाट नलडाए भए सायद उहाँहरू हस्पिटल जानुहुन्न थियो होला। उहाँलाई त्यो डिजिजको बारेमा धेरै पछि थाहा हुन्थ्यो होला। त्यतिखेर स्टेज कति हुन्थ्यो त्यो थाहा छैन होइन, त्यो बाबुलाई धेरै गाह्रो हुन्थ्यो होला। तर बेलैमै चाहिँ त्यो कुराहरू बारे थाहा पाएर चाहिँ उहाँलाई चाहिँ ट्रिटमेन्टमा हुनुहुन्छ, अन्डर ट्रिटमेन्टमा लाइक 2 वर्षसम्म हस्पिटल रेगुलर गर्नुपर्ने यताउता कुराहरू सुने होइन। त्यो त बारेमा हामी अहिले छलफल गर्दैछौँ। सो ऊ चाहिँ हाम्रो केशव भाइ हो, अगाडि अगाडि ट्र्याकरमा हिँडेको चाहिँ केशव भाइ हो। सो उसले गर्दा नै हामीलाई त्यो बाबुको बारेमा थाहा भएको हो। र आज उसले चाहिँ हाम्रो उसको घरसम्म लिएर जाँदैछ। उसको घरमा के के खानेकुराहरू छ छैन, त्यो बारेहरू को को बस्छ होइन, त्यो बारेहरू हामी बुझेर ऊ कुन ठाउँमा बस्छ, सो त्यो सबै कुराहरूको छलफल गर्दै जान्छौँ। पारी खोला पारी
हामी सधैँ यतैबाट, यो बाटो त हामी हिँड्दै हिँड्दैन, हामी सधैँ अफरोड तलैबाट आउने।
अनि बच्चाहरूलाई लिएर आउँदा चाहिँ यस्तो यस्तो बाटो आउनुपर्छ भक्क।
जनै लागेन त यार आज त।
अहिले बाउनले फेरिदिइहाल्छ, अधिकारी बाउन होइन। जाँदा जाँदै हामी टिका भैरव छोडेर तेर्सो लागेर गएको भए हामी हेटौँडातिर, हेटौँडा मकवानपुर गढी हुँदै हेटौँडा जाने बाटो पुग्थ्यौँ भने हामी सिधा सिधा गएर हामी त्यहाँबाट चाहिँ तपाईँको सुरुमा हामी देवी चौर भन्ने ठाउँ पुग्यौँ। देवी चौरबाट अर्को 10देखि 15 मिनटको यात्रामा हामी चौबारी भन्ने ठाउँ, सो अर्को जौबारीबाट फेरि भित्रभित्र गएर एकदम तल खोल्सोमा रहेको घुसेल भन्ने ठाउँ, जसलाई चाहिँ माने गाउँ पनि भन्छ। सो त्यो ठाउँको नाम घुसेल चाहिँ किन रहेको रहेछ भन्दाखेरि चाहिँ चारैतिर डाँडाले घेरिएको र बिचमा एउटा गाउँ जुन चाहिँ घुसघुसे पारामा बसिरहेको एउटा सानो गाउँलाई चाहिँ घुसेल पनि भन्दो रहेछ। प्लस बागमती गाउँपालिका 1 नम्बर वडा माने गाउँमा स्वागत छ। माने गाउँ, त्यहाँ एउटा माने भनेको एउटा मूर्ति रहेको भएर चाहिँ त्यहाँ माने गाउँ पनि भन्दो रहेछ।
रामदाई जतिचोटि यहाँ आउनु भएको छ फरक फरक बाटो आउनु भएको छ क्या। कहिले यताबाट, कहिले उताबाट, कहिले तलबाट, कहिले माथिबाट, आज चाहिँ यहाँबाट आउनु
एकचोटि जौबारी सौबारी सबै देखियो आज।
यहाँबाट देख्छु त अहिले माथि गएर भ्यू यस्तो बवाल देख्छ।
8 बज्यो। कहाँ माथि त्यता नि हो?
उता माथि डाँडामा त्यहाँ त्यहीँ त जाने हो नि दाइ। त्यो बाबुको घर उता हो कि उ त्यो बादल भाटामा।
अझै त्यहाँ पुग्नु छ, ढिलो हुन्छ।
अँ त्यहाँ पुग्नु धेरै छैन हौ, धेरै छैन।
सो यस अहिले चाहिँ माने गाउँमा छौँ। यहाँनिर आएर चिया खायौँ यहाँ माथि होटलमा। होटल अब पसल जे भन्ने नि यहाँ छ। यहाँ श्री घुसेल सेकेन्डरी स्कुल, यहाँनिर हामी 3जना छौँ। माने गाउँ यो भइहाल्यो हाम्रो भाइको गाउँ। अब हामी जाने कता हो केशव? कता जाने हो? तल
पारी त्यो बादल लागेको ठाउँमा जाने हामी माथि।
कता?
यहाँ यो गाउँमा, यो गाउँमा जाने हो खास त्यो देखिन्छ नि त्यहाँ गाउँमा जाने।
माथि? ओहो, बादलपारीको देश जाने रहेछ। भाइको घर ऊ यहाँ रातो रातो। अब लाग्ने यो बाटो। So see you on the bike guys, see you on the bike.
डाँडामा लगेर पोलेर
चिया सिया खायौँ। यहाँ प्लेनहरू पनि जाँदैछ। अनि आज चाहिँ म 6 बजे उठेँ होला, ठ्याक्कै 6 बजे उठेको, अहिले 8:30 भइसकेको छ। जाउँ ल, म ट्र्याकर चलाउँछु ल।
साइकल चलाउने
ब्रेक कम छ ल मेरो, ब्रेकहरू कम छ।
हजुर।
ल शहीद भएछ एउटा मान्छे बिहान बिहान है। अबदेखि म चाँडै उठ्छु guys. So every day new content ल्याउन ट्राई गर्छु। बिहान 6 बजे उठ्ने, राइड जाने, 10 बजे घर पुग्ने, एडिट गर्ने, 4-5 बजे हालिदिने, बुझ्नुभयो नि? अब च्यानल ग्रो गर्नुपर्छ, अब हिट हान्नुपर्छ। जम्मा 1 मिलियन बाँकी छ टपमा आउनलाई। सन्दर्भ अहिले चलिरहेको छ यस्तै।
बच्चा खेलाएको जस्तो क्या।
बिहान है
अँ
यति जब डराएको छ्या डरपोक रहेछ यार। I'm going to Mustang on EV है, इलेक्ट्रिक स्कुटरमा हामी मुस्ताङ जाँदैछौँ सबैजना भने लक्षण र म। यप, ए घर उसको भैँसी हेर्ने तिम्रो साथीहरू
तपाईँको साथीहरू।
30वटा भैँसी छ, भैँसी। मम्मी हो,
हेलो भान्जी, हेलो।
एकछिन बसौँ, एकैछिन बसौँ त है। अनि
चक्लेट देऊ चक्लेट।
म दिन्छु त,
यो दिदी लास्टै छुच्ची छ है, चक्लेट दिँदैन।
म केही ठुलो छैन, कस्तो मेरो नाम बदनाम गरेर होइन।
सुस्मिता तिम्रो साथीहरू हेर त, भैँसीहरू।
तपाईँको साथीहरू
ल सो हिजो राति पनि दुध खाएर सुतेको, फेरि बिहान पनि पालो आएछ। ल धन्यवाद है यहाँ बोलाएर आन्टीलाई धेरै धेरै धन्यवाद। खाइदिउँ अब। अब डर लाग्यो, खोल खोल खोल, नलाउ ल त्यस्तो है, डर लाग्छ मलाई है। ओइ फ्यालिदियो यहीँबाट ल माथि। काठमाडौँबाट घुसेलसम्म त बाटो राम्रै थियो होइन। त्यहाँ घुसेलबाट चाहिँ तपाईँको बाटो अलिकता कठिन, इन्ड्युरो टाइपको, एकदम एक्सट्रिम अफरोडहरू, सानो बाटो, सिङ्गल ट्रेल, त्यस्तो बाटोहरू चाहिँ भएर चाहिँ हामी त्यो बाबुको घरसम्म जानुपर्ने रहेछ। जहाँ जाँदा केशव भाइको घरमा छिरेर मम्मीको हातले दुहेको दुध, मिठो एक गिलास भैँसीको दुध खाएर हामी त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट जाँदा जाँदै चाहिँ अब मैले चाहिँ अब के गर्ने भन्दाखेरि बाइकको यो मैले चाहिँ केशव भाइको सानो ट्र्याकर बाइक कुदाइरहेको थिएँ। त्यो बाइक र हाम्रो बाइकको फरकहरू, उसले त्यो बाइक पाउँदाखेरि पनि जुन चाहिँ हाम्रो बाइकभन्दा धेरै कमजोर हो, तर त्यो बाइक पनि त्यस्तो मिठो चलाइरहेछ भने उसले भोलिको दिनमा राम्रो बाइक पायो भने कस्तो चलाउला भनेर कल्पना गर्दै त्यो बाटोमा उसले चलाएकोहरू भिडियोहरू हेरिरहेको हो नि त। अनि उसको होम ट्र्याक हो, त्यहाँ दामी कुदाउँछ। अनि भोलिको दिनमा एउटा रेस पनि पोखरा इन्ड्युरो जस्तै एउटा रेस पनि यहाँ गराउनुपर्छ है भन्ने हाम्रो प्लानिङ पनि भएको थियो। सो त्यहाँबाट चाहिँ अझै माथि जानुपर्ने। अनि त्यहाँ एउटा यस्तो बवाल पोइन्ट छ होइन, त्यहाँबाट चाहिँ दुईतिर डाँडाको बिचमा एउटा माथि बाटो छ।
टाढा भयो क्या।
बा खोला त दामी छ त।
रोकौँ न, रोकौँ न।
हँ, सो यो बाटो धेरैचोटि आइयो होइन। मलाई सबसे मनपर्ने बिचमा डाँडामा बाटो छ, यता नि खाल्टो यता नि खाल्टो क्या
यहाँ त होइन, यहाँ ड्रोनमा ड्रोन सर्ट लिन सक्यो भने बब्बाल आउँछ क्या।
है। यो वाला फल होइन।
यो त्यहाँ ठ्याक्क त्यो चुच्चोवाला डाँडा छ नि त।
ओ बाज उडिरहेछ। ओ कहाँ कहाँ भने खेलिदियो।
मेरो भिडियो बनाइदिनु तलबाट ब्याक गरेर।
सुस्मिता, तिम्रो अन्तिम इच्छा के हो?
अन्तिम इच्छा खतरा भिडियो बनाएर पोस्ट गर्नु।
अनि
खतरा भिडियो बनाएर पोस्ट गर्ने।
कति मिलियन हान्ने हो? अनि
ल
दिदी
ऊ त्यहाँ चाहिँ के ऊ त्यो माथि चाहिँ
त्यो माथि अर्कै गाउँ हो त्यो देवी।
रामो
कस्तो राम्रो
ल खिच।
भिडियो खिचिदिने हौ।
ला
ल म चिप्लेटी खेल्दै गयो केटा हो, इन्जोय गर, मेरो बाइक बेचेर खाऊ तिमीहरू।
त्यो थोत्रो बाइक भिडियो बनाइरहेको छु किन बोले
थोत्रो रे 5-6 लाख आयो भइहाल्यो नि होइन।
होइन मै चढ्छु बेच्दिनँ
मलाई दिनु।
रामदाईको सम्झनामा।
सो यो ठाउँ चाहिँ एकदम डेन्जर लाग्छ मलाई होइन, किन भन्दाखेरि दुईतिर चाहिँ भिड छ क्या, यता नि भिड छ, यता पछाडि पनि भिड छ। सो बिचमा चाहिँ बाटो, हामी चाहिँ यताबाट राइडर जान्थ्यौँ भने यता हुस्सु आइसक्यो। यहाँनिर एउटा सोलो एउटा गाउँ छ टुप्पोवाला। यहाँ तिनवटा भाइ चाहिँ सानो भाइले फोटो खिचिदिएको हाम्रो। यसो गरिदेऊ ल सबजना गर्न हो, नाइस, यसले फोटो खिचिदिएको ल। अब हामी यताबाट जान्छौँ टक्क। सुस्मिताले बाइक घुमाइसकेको छ। कस्तो बाटो
घर त दामी छ।
हो र काली सुन्दरी।
त्यो गाउँ हो दाइ, अब आउने गाउँ।
ल सानो यिनीहरू श्री झागलकोट। ल यो ठाउँको नाम चाहिँ झागलकोट है त। यहीँ हो हामी जानुपर्ने गाउँ, त्यो बाबुको गाउँ। ओके जाऊ, सक्छ? यहीँ राखे नि हुन्छ, मेरो बसाइ बस, यहीँ राखिदियो ब्याक गरेर।
कहाँ कति टाढा हो?
होइन अहिले बारीमा खसाल्ला छाडिदियो,
बारीमा खसाल्छ बिरालो।
नखसाल्ने ल्याऊ भयो आऊ।
लिएर
ओइ म चाहिँ खसाल्छु कि बारीमा।
ल के छ हिसारे
चाबी लियो, फेरि बच्चाहरूले चलाइदियो, सकिहाल्थ्यो नि चलाउन यति त
ओइ गाह्रो रहेछ नि।
हो। ओइ कति सानो हुँदो रहेछ बच्चा त बाख्राको के। मैले अघि माथि देखेको चाहिँ सानो होला भने त त्योभन्दा सानो नै हुँदो रहेछ। ट्र्याकर हो क्या यो, जहाँ ट्र्याक गर्दै हिँड्छ। सो हामी यो गाउँमा आइसक्यो। बाइक चाहिँ यता तल ल्याएर राखेको छ, केशव अगाडि छ, सुस्मिता यहाँ पछाडि छ। यता जाने रहेछ त्यो बाबुको घर।
ओइ मेरो भिडियो बनाइदिनु न, मेरो भिडियो योबाट बनाइदिनु।
त्यो बाबुको घर चाहिँ यो अरे।
भित्र ढोकाको त भित्र
भैँसीले हान्ला नि। यो चाहिँ बाबुको घर। ल जाउँ, त्यहाँ के भइरहेको रहेछ आज?
त्यहाँ जनै पूर्णिमा हो, आजदेखि चाहिँ भगवान्को ढोका खोल्ने भन्ने एउटा जनविश्वास छ होइन।
मारुनी बाजा दसैँको लागि के के हो?
अब त्यति चाडपर्व सुरु भयो भनेर त्यसको लागि एउटा यो भगवान्लाई के गरे हो यो, मलाई पनि खासै ठ्याक्कै बोलाएको अथवा होइन ढोका खोलेको।
चाड सुरु भयो नि त, अब बोलाएको होला आसन ग्रहण टाइप्सको।
ए लस्सो है सबजनालाई लस्सो
नमस्ते।
खिच्न मिल्छ।
तिनवटा छोरी सुनिता भोलन, सुस्मिता, अस्मिता भोलनको पक्षको छोरो जन्मिसक्यो। दुःख सुख कुनै दिनमा त पर्ने रहेछ, कुनै दिनमा होइन त सर? हामीले के गर्नु त?
हो
पर्ने मान्छेले म पनि बरु म नखाए पनि म 4-5 हजार म हालिदिन सक्छु है। त्यस्तो पनि हाम्रो दिमागमा हुनुपर्ने रहेछ। मलाई जस्तो कसैले पनि नपरोस् यस्तो दुःख पीडित। यो क्यान्सर भनेको रोग त अब हार्टी क्यान्सर, ब्लड क्यान्सर भनेको चिज होइन त केशव गौतम, त्यो
हजुर
अनि ब्लड फेरिरह्यो भने चाहिँ बाँचिराख्ने कि
हुने रहेछ। हजुर। अनि
ब्लड फेर्न सकुन्जेल बाँच्ने कि अब फेरेपछि फेर्न नपर्ने?
अब त्यसलाई त अब 2-3 त्यो ठिकै नै छैन अरे भन्ने कुरो छ म्याडम।
ठेगान चाहिँ नभन्दा यसमा ग्यारेन्टी
हजुर,
क्यान्सरको चाहिँ यस्तो हुन्छ, एकचोटि निको भयो भने फेरि अब कति 10-15
चाहिँ छैन।
फेरि बदलिने सक्छ।
वर्षपछि आउन पनि सक्छ, बल्झिन्छ।
अनि अहिले बचाउनलाई चाहिँ टोटल कति लाग्ने पैसा?
पैसा त अब तपाईँको अब तिनीहरूले भन्नु त अब तपाईँको 2 वर्ष 3 वर्ष भनिसकेपछि एउटै सुई एउटा त्यो औषधिको किमोको 7500 कति भनिसकेपछि
किमो।
15,000।
मैले थाम्नै सकिनँ। कहाँबाट पैसा बढ्ने, आमा रुगोरी हुन्छ फेरि बुढी माउ मेरो नाति खायो अब यसले भन्छन् फेरि। ल अनि मैले पैसा घरबाट लगेँ, आमाको पैसा रहेछ अलिअलि, अनि त्यहाँबाट मैले संस्था समूहबाट निकालेर चाहिँ हिजो पनि हाल्यो।
हामीलाई पोहोर भनौँ पैसा
यो सबैको हक अधिकार मेरो दाजुभाइको, म एक्लोको होइन। यो मैले घर बनाएँ, अब मेरो त अब यो घरको के न केही दाजुभाइले दिन्छ कि त्यस्तो छ। अनि जग्गा त अब बेचेको त छैन हाम्रो, जुन हाम्रो रोडतिरै छ माथि लेकमा, केशव सरलाई पनि थाहा छ।
यहाँ जग्गा चाहिँ बिक्छ?
अनि है मेरो अब आफ्नै मितिको छोरा उहाँ चाहिँ, त्यही भएर उहाँले धेरै सहयोग पनि गरिरहेका छन्।
भन्छ भन्नु न
अनि हजुरहरूको कुनै समूह सङ्घ संस्थाबाट मलाई सहयोग गर्यो भने त धेरै राम्रो राम्रो, मलाई पनि मन अलिकति फुलेको जस्तो हुन्छ, फुल फुलेको जस्तो, म पीडित परे जस्तो भइरहेछ नि त अहिले, रोइरहेछ छोरा के कसो गरेर चाहिँ घर ल्याउँछु।
धन्यवाद।
होला, तर ट्रिगर अब ट्रिगर भयो नि त त्यहाँ भए त हस्पिटल लगेपछि अनि चाहिँ थाहा भयो कि बल्ल।
अनि त्यसपछि के भयो होला भने छ नि भन्छ, जुन त्यो किडनीतिर चाहिँ नि सिस्नुले पोलेको सिस्नु घारी चाहिँ अहिले नै त्यहाँ टोइलेटको त्यो सिलाप छ नि,
हजुर यस्तो होला, त्यो सिस्नु त्यो खसेर त्यस्तो भएको होइन, जम्मा त्यो एउटा न्यू हस्पिटल जाँदाखेरि त्यो एउटा न्यू मात्रै भएको हस्पिटल लानलाई त्यो अब सबै कुरा त्यस्तै हुँदै आएको कि अब जस्तै त्यो सिस्नुको घारीमा नखसेको नलडेको भए त थाहा हुँदैन थियो, हस्पिटल लाँदैन थियो होला होइन, थाहा हुँदैन थियो, झनै अवस्था एकदम गम्भीर लास्ट स्टेज पुग्न सक्थ्यो। त्यो सिस्नुको घारीबाट खसेर चाहिँ झनै राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ, किनभने हस्पिटल लानु पायो, जचाउनु पायो नि त, नभए थाहा नै उसलाई भित्रभित्र रोग लागिसक्ने, लास्ट स्टेजमा पुगेर मात्रै थाहा पायो भने त नराम्रो हुन्छ नि त।
मान्छे फेरि खतरा है, त्यो हिँड्दै यति हुन्छ नि बुद्ध सर।
तर थुङ्ला तर आफै याद लाग्दैछ मलाई आराम अवस्था मलाई नहाते होइन, जुनसुकै बेला जुन मिया खानु कि तरे
ओए हो।
खाँदैन
भाइ लाग्दैन है।
मलाई डर लाग्यो नि त, फेरि भैँसीदेखि डर लाग्यो
किचन चाहिँ यस्तो रहेछ, यहाँ खोल्यो होला है, मान्छे नै खाने नि पकाउने हो।
यहीँ पकाउने, यहीँ खाने।
अनि यसरी कहाँ हुन्छ, झन् रोग लाग्छ।
कहिले पकाउनु होला कि?
यो त खोल्यो हो,
यो त भैँसीलाई पकाउने खोल्यो, तर उहाँहरूको मेन खाना बनाउने किचन पनि यहीँ हो क्या।
यही हो अरे क्या, 2 in 1 होइन त।
यही हो,
ऊ त्यहाँ ऊ कराई त्यहाँ छ ऊ।
सबै यही हो। के गर्ने, छोरी दुइटा छ, छोरी सबै स्कुल।
सो उहाँलाई चाहिँ अब घरमा खानेकुरा के छ छैन हेरेर किनिदिनु लागेको छ सुस्मिताले। सो यो बाटो चाहिँ दामी रहेछ यार, बाइक कुदाउनु त है, ल्याउँछौ तिमी त यहाँको जङ्गी भइहाल्यो नि। ल हेर्नुहोस् तल। सो यहाँ एउटा पसल पनि छ अरे यहाँनिर, यस्तो यस्तो घरहरू छ। तर त्यो त अहिले चाहिँ घरहरू चाहिँ त्यति सरसफाइ नगरेकन होइन, किचन पनि त्यस्तै छ, त्यहीँ गोठ छ है, सबै छ। अब बिजोग छ, त्यसरी त झन् अरूलाई पनि रोग लाग्छ क्या, सरसफाइ नगरेपछि अरूलाई पनि रोग लाग्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ है। इस्कुस मी, इस्कुस मी, दिदीले इस्कुस टिप्दै हुँदैछ, इस्कुस मी। भैँसी चाहिँ यहाँको फेभरेट रहेछ यो गाउँमा, गाई नै हुँदैन रहेछ। सो यहाँ चाहिँ यस्तो मकै बारी, यहाँ चाहिँ धान फल्दैन होइन, खेत छैन, जस्ट बारीहरू छ। कस्तो यो ठाउँ चाहिँ कस्तो सिस्टममा राखेको रहेछ यो अरूहरू चाहिँ। त्यो दाइको घर चाहिँ अलिक फोहोर रहेछ, अब अलिकता सफा सुग्घर चाहिँ उहाँले मेन्टेन गर्नुपर्ने हुन्छ रोग नलाग्नलाई। कस्तो मजाको घरहरू छ। काटौँ, भोक लागिसक्यो। यो त खाना हुन्छ होला नि जना नफेरिकन है, भेज हो नि है,
हुन्छ यो त भेज हो, एकदम भेज हो।
चक्लेट 50 चोटि खाइसक्नु भयो।
त्यो त भेज हो नि, यहाँ लेखेको छैन नि मासु हालेछ भनेर छैन। चक्लेटी फन आले आले।
खै नुन खुर्सानी ल्याउनु भएको
केमा हाल्ने?
ल यहाँ गौतमले काट्दैछ केशवले। यहाँ पसल छ है, बाइक रहेछ पल्सर।
दामी टेस्टी हुन्छ नि तर
अलि यो चाहिँ मिठो होला जस्तो सानो
सानो मिठो हुन्छ, ठुलो यो चाहिँ मिठो, यो मिठो छैन, मैले काटिरहेको छु यो।
छिप्पिएछ है। देखाउ त यतापट्टि भित्रपट्टि यसको।
तर यो पनि यस्तो नि झन् मिठो हुन्छ, कमलवाला क्या।
के गर्दो रहेछ? के छ सानो बाबु? नखाने नखाने?
यो त हिजो मात्रै ल्याएको भाइ, उयो उताबाट मधेसीले खोइ हिजो दुध पनि दिएन, आज बेलुका पनि दिएन।
कुन कहाँबाट ल्यायो?
यो चाहिँ घरकै हो, किन्नु भएको खोइ दाइले कतिमा हो, हिजो बेलुका मात्रै ल्याएको।
किने कतिमा? ए
मै।
आलेलाई बोलाएँ। चुरी आऊ मिठो छ?
दामी छ दादा। यो नुन खोर्सानी हाल्दा खानु।
चाखौँ आँगा। ए मिठो
तपाईँ आँगा होइन नि, तपाईँ जे जे हो, जे जे हो।
आले जे हाले
मैले चाहिँ दाइलाई चाहिँ जे जे हो कि फेरि।
मिठो
आँगा मिठो छ।
ल
दिइहाल्ने।
त्यो दाइ दुःख छ, जिन्दगीमा प्रगति गर्न सकिएन।
आले रह्यो,
युट्युबमा सब्सक्राइबर बढ्दै बढ्दैन, जति भिडियो हाले पनि जे गरे पनि युट्युबमा सब्सक्राइबर बढ्दैन दाइ, त्यही भएर म एकदम रोइरहेको छु।
आले
नरुनु नरुनुपर्छ।
बढाइदेऊ ल।
जसरी नि उहाँलाई सब्सक्राइब गरिदिनु पर्यो। नाम के छ एकचोटि भनिदिनु त उहाँलाई देखाएर
सेभेन गियर नेपाल।
केशव गौतम।
है। उहाँ चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ है, उहाँलाई सबजनाले सब्सक्राइब गरिदिनु होला। कति हजार छ अरे सब्सक्राइबर?
अहिले त 1500 छ।
1500 छ र 10,000 पुर्याउनु पर्यो सबजना मिलेर।
ल ल ल, हाम्रोबाट सबजना गएर हेरिदिनु पऱ्यो भाइकोमा। म त फेरि अर्को एउटा खाइदिइहाल्छु। कस्तो कमाउ यार, नरम।
त्यो एकदम कलिलो भएर क्या।
ल रमाइलो, धारामा पानी मजाले आइरहेको हुन्छ 24 घन्टा। यस फर्स्ट टाइम जिन्दगीमा मैले यसरी, फर्स्ट टाइम जिन्दगीमा यसरी बोकेको। घरमा जार चाहिँ बोकिरहेको हो केटा हो। जारको पानी त मम्मीले ए देखिएपछि जार बोक जार बोक भनेर हैरान हुन्छ नि त, त्यहाँ बोकिदिरहेको हुन्छु। अब यहाँ नि यसो त्यहाँ माथि लानुपर्छ यार। म अब कहाँसम्म सक्छु बोक्छु, त्यसपछि सुस्मिताको पालो आउँछ, सुस्मिताले बोक्छ।
मैले ओहो टेन्सन भयो त।
अँ नारी शक्ति हेर्नुपर्छ हामीले अब, होइन? कति हजारको सामान हो यो?
5000को
आम्मा 5000को। योभन्दा गह्रौँको त जारको पानी हुन्छ हौ।
सामान चाहिँ 5000को, सुस्मिताको मन चाहिँ फेरि करोडौँ करोडौँ करोडको मन छ।
करोडौँ अरबौँको मन।
करोडौँको मन। सामान चाहिँ 5000को मात्रै हो, तर
ल एकछिनमा भेटौँला, सकिनँ मैले भ्लग गर्न।
होइन सामान चाहिँ
केशव भाइले यहाँ पालो दिएको छ मलाई, उसले बोकिदिएको छ। कति केजी होला केशव त्यो?
यो 10-15 केजी छ, 15 केजी छ।
आले
छ 15 केजी।
गाडी गाडी छ हेर ल।
ल लाग्यो। ल सबलाई नमस्ते, तपाईँ केयर गर्नु है आफ्नो।
बाई बाई। अब चाहिँ त्यस्तो भएन ल।
क्या राम्रो है वेदर। ल दाइ र म जाँदै गर्छु, तिमी लिएर आउँछु। जाउँ दाइ।
मेरो सानो
ल
दाइको कविता पनि सुन्नु है एउटा।
ल एउटा कविता सुनाइदिइहाल्नु त मलाई। हो ल, तपाईँको नाम चाहिँ?
मेरो बुद्धराम
बुद्धराम तामाङ। ल एउटा मिठो कविता सुनाइदिनु न त। हजुर, मुक्तक भने के हो?
मुक्तक मुक्तक गजलको सानो मुक्तक।
ए ल सुनाउँ न त मुक्तक, अलिक ठुलो स्वरले त।
वक्ररेखा पनि सरल बन्न सक्छ, वक्ररेखा पनि सरल बन्न सक्छ, बरफको ढिक्का पनि तरल बन्न सक्छ।
हजुर।
कहिल्यै परिएन, कहिल्यै भरिएन भनेर नफुटोस् भइसके कुनै दिन काग आएर भरिदिन सक्छ।
वाउ, सफा छ यार यो त।
तल क्या फोहोर थियो, यहाँ सफा रहेछ। कति दिन भयो यिनीहरू? एक हप्ता?
त्यस्तै एक हप्ता होला।
यसले पा हो?
होला सायद।
नाइस, धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद, नमस्ते, पछि भेटौँला अब।
हस् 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 हस्। हुन्छ सर, गयो हामी ल।
बाई बाई, ल बा। सो यसै गरी हामी त्यस गाउँबाट बिदा मागेर घर फर्क्यौँ। आज जनै पूर्णिमाको शुभकामना दिन चाहन्छु सबैजनालाई। सो अर्को भिडियोमा चाहिँ बाबुलाई हस्पिटलमा भेटेर उसको अवस्था के छ कस्तो छ त्यो जानकारी दिन खोज्छौँ हामी सुस्मिता र म मिलेर। सो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने एउटा लाइक गरिदिनु होला, अनि हजुरहरूलाई पनि सहयोग गर्न मन छ भने यहाँ दिएको एउटा क्युआर छ, आफूले सकेको त्यो बाबुको मम्मीको नाममा छ त्यो क्युआर। सो उहाँलाई चाहिँ हालिदिएर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। छिटै नै अर्को भिडियोमा चाहिँ त्यो सानो बाबुलाई पनि भेटाउन कोसिस गर्छु। सेभेन्थ गियर नेपाल हाम्रो भाइको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, सुस्मिताको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला। Thank you so much, bye bye, keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, Jay Nepal, जय देश। गाउँघरको रमाइलो है त, पानी हेर्नु न कति सफा।
सुत भाइ बहिनी, सुत बनाइदिने पानी। ए म